चलाक जेन्जीहरूलाई सम्झिए बालक। महेश बस्नेत यतिकै कराउने, गृहमन्त्री साह्रै नै डराउने। महेश बस्नेत यतिकै कराउने, गृहमन्त्री साह्रै नै डराउने। जनतालाई ललिपप खुवाइदिए, आन्दोलनलाई त्यतिकै तुहाइदिए। जनतालाई ललिपप खुवाइदिए, आन्दोलनलाई त्यतिकै तुहाइदिए। हाम्री आमा साह्रै नै बाटी छन्, रगतसँग कुर्सीको साथी छन्। बाटी छन्, रगतसँग कुर्सीको साथी छन्।
हाम्री आमा गुन्डाहरू नेता हुँदैछन्, हाम्री आमा
साह्रै नै बाटी छन्, रगतसँग कुर्सीको साथी छन्। महेश बस्नेत सुन्नुमा कराउने, गृहमन्त्री साह्रै नै डराउने। महेश बस्नेत सुन्नुमा कराउने, गृहमन्त्री साह्रै नै डराउने।
स्वरूप एउटा दिएको हो, तर त्यस्तो एमालेलाई रोक्न, काङ्ग्रेस एमाले माओवादीले रोक्न भनेर त्यस्तो कुनै आन्दोलन गरेको चाहिँ होइन हामीले।
तपाईँहरूको त प्लानै छ अरे, अब जस्तै अस्ति 12बाट लखट्नु भयो, जाने निषेध गराउनु भयो, त्यसै गरी काठमाडौँमा पनि यहाँ माइती घरमा आउने निषेध काठमाडौँमै निषेध गर्ने भन्ने तपाईँको एउटा प्लान छ अरे नि त, तपाईँ त्यही अनुसार हिँडिरहनु भएको छ अरे।
अहिले यत्रो समय भयो जेनजी आन्दोलन घाइतेहरूमा भाखान, यत्रो भर्खर जेनजी आन्दोलन भएको छ। अहिले जेनजीको मागहरू चाहिँ धमाधम आफ्नो मागहरू बोकेर हिँडिरहेको बेलामा यो एउटा पार्टीको कार्यक्रम गर्ने टाइम त होइन नि त। यो यत्रो मान्छे मर्या छ, यत्रो शहीद भएको छन्, यत्रो घाइतेहरू भएको छन् होइन, देश यस्तो अवस्थामा छ। एउटा पार्टीले एउटा कार्यक्रम गर्दै गर्दाखेरि हामीलाई त्यो मान्य छैन, हामी त्यसमा खुसी छैनौँ होइन। त्यही सरकारको पालामा होइन हामी जनताहरू मरेको, त्यही सरकारको पालामा होइन हामी घाइते भएको, त्यही भएको कारणले गर्दाखेरि चाहिँ हामीले चाहिँ अहिले यो पार्टीको कार्यक्रमहरू तत्काल बन्द गरियोस्, कार्यक्रमहरू तत्काल बन्द गरियोस्। हामी हाम्रो माग जबसम्म पुरा हुँदैन, जबसम्म भ्रष्टाचारीहरू होइन, तपाईँको जबसम्म भ्रष्टाचारीहरू समातिँदैन, जबसम्म यत्रो फाइलहरू जबसम्म खुलिँदैनन् तबसम्म हाम्रो आन्दोलन जारी हो, निरन्तर रूपमा जारी नै हो।
नेकपा एमाले त कमान्ड फोर्स नै अब तपाईँहरूलाई ठिक पार्न चाहिँ कमान्ड फोर्स नै तयार पारिसक्यौँ भनेर आज भर्खरै पनि तयार पारेको छ।
होइन, यो कुराको चाहिँ म भनिदिइहाल्छु होइन, एमालेको कमान्ड फोर्स भनेर अब को हत्या एकैछिन ल भोलिको कस्तो हो भने अब एमाले कमान्ड फोर्स निकाल्नु भन्नुभयो, त्यो कमान्ड फोर्समा को हो मान्छे?
भोलिको लागि पनि अनाउन्स गरिदिनु न।
जेनजी होइन, हामी को हो त? जेनजी हो नि त। उनीहरू त बिचरा एक दुई दिन यसो तमतमायो होला, कसैले तमतमायो, त्यही भएर गएको, उहाँहरू कोही पनि हुन्न। 24 गते काङ्ग्रेस एमाले माओवादीको मान्छे सबै जेनजीहरू थियो कि थिएन भन्नु त? 23 गते सबै मान्छे थियो कि थिएन? थियो नि त होइन। त्यही भएर उनीहरूको यो युथ फोर्स, माओवादीको के फोर्स, अर्को के फोर्स, के फोर्स भन्ने छ होइन, सबै जेनजी हो, सबलाई नेपाल चाहियो, सबलाई भ्रष्टाचारको अन्त्य चाहियो, सबलाई सुशासन चाहियो। एमालेमा भ्रष्टाचारी नै भ्रष्टाचारी छ, काङ्ग्रेसमै भ्रष्टाचारी छ, माओवादीमा भ्रष्टाचारी छ, अनि भ्रष्टाचारी कारबाही गर भनेर भ्रष्टाचारीलाई गर भन्छ त, त्यो त दुधको साथी बिरालो के अरे दुधको साथी बिरालो भने जस्तो भयो नि त।
भोलिको लागि भनिदिनु होइन, अरूभन्दा भोलिको लागि
एकैछिन
जेनजीहरू त टुक्रा टुक्रा भइसक्यो, गुट गुट भइसक्यो नि त।
भनिदिनु।
होइन, यो एउटा एकैछिन यो कस्तो हुन्छ भन्दाखेरि अहिले जेनजीहरूलाई चाहिँ गुट भयो, यो धेरै थरीको जेनजीहरू फरक फरक भयो भन्ने छ नि, यो जति पनि भनेको चाहिँ यो बेम हो के होइन।
होइन, त्यस्तो
सबै जेनजीहरू अगुवाहरू सबै हामी एक ठाउँमा छौँ के, हामीलाई परेको ठाउँमा दाइहरूले एकदम सहयोग गर्नुहुन्छ, दाइहरूलाई परेको ठाउँमा पनि हामीले एकदम सहयोग गर्छौँ। त्यो आफ्नो आफ्नो कार्य सबैजना एकै ठाउँमा भयो भने त काम गर्न सकिँदैन, त्यही भएर पार्ट पार्ट छुट्टिएर चाहिँ काम गरिरहेको हो, सबैजनाले आफ्नो आफ्नो ठाउँबाट काम गरिरहेको छौँ। पऱ्यो आएको खण्डमा मिराज सुदन दाई त्यहीबाट सबै प्रवेश भाइ त्यहीबाट सबै हामीसँग साथ छौँ, हामी घाइते सबै एक ठाउँमै छौँ होइन, घाइ सहित परिवार पनि एक ठाउँमै छौँ, सबै एक ठाउँमै छौँ। यो देशले जबसम्म हामीले न्याय पाउँदैन, यो देशले न्याय पाउँदैन नि, यो सिङ्गो देशलाई न्याय चाहिएको, हामीलाई न्याय चाहिँदैन बरु। यो सिङ्गो देशलाई न्याय पायो भने हामी अटोमेटिक खुसी हो के। यो देशलाई न्याय जबसम्म मिल्दैन तबसम्म हामी छुटेको हुँदैनौँ, सबै एकै ठाउँमा छौँ। दाइहरूलाई हामीले कुरा गरेका थियौँ, समर्थन छौँ भाउ, हामी आउनुपर्छ भन्नुभएको थियो, दाइहरू सबै आउँछौँ हामी पनि भन्नुभएको थियो होइन। आज घाइते मात्र गर्ने भने हो
देखेर आज एमाले घोषणै गरिसक्यो तपाईँहरूलाई अब ठिक पार्ने भनेर।
कसले?
को कसले को एमालेमा को?
कसले? एकछिन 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 एमाले एउटा यता सुन्नु न, एमाले एउटा सिङ्गो पार्टी एउटा गुन्डुमा गएर अड्किएको छ, एउटा कुरा गुन्डुमा गएर अड्क्या, त्यो गुन्डुबाट होइन बच्चा थर्काइरहेको छ, हेर्नु न, बच्चा थर्काइरहेको छ।
एमालेमा को? एमालेमा को? हो, टोलमा आएको, टोलमा
घाइतेहरू अर्कोचोटि रेडी भइसक्यो, हेर्नु हामी घाइते छौँ नि, तपाईँको गुन्डुमा धेरै पर्पर नगर्दा हुन्छ होइन।
हामी घाइते भएर पनि ठिक भइसक्यो।
तपाईँहरूको राजनीति तपाईँहरू गर्नुहोस्, तपाईँहरूको समय राजनीति समय आउँछ, तपाईँहरूको के के गर्न पर्ने हो तपाईँहरू गर्नुहोस्। तर अहिले देश बनाउने समय छ, यो जेनजीको समय हो, यो जेनजीको समय छौन्जेलसम्म यो पार्टीगतको कुरा हामी जान्दैनौँ। एमालेको, काङ्ग्रेसको, माओवादीको चिन्दैन। एउटा सिङ्गो एमाले को के भन्यो भन्दैमा हामीलाई त्यसको सरकार छैन। उहाँले पहिला पनि भन्नुहुन्थ्यो त्यस्तो अभिव्यक्ति पहिला पनि दिइरह हो, अहिले पनि दिइरहन्, भोलि पनि दिन्छन्। अब के गर्न सक्छ? गुन्डाहरूले गुन्डा लाएर कुट्ने पिट्ने मार्ने भए जे पनि गर्छन्।
अन्तरिम सरकार को
एमालेको बाउको सरकार हो र जतिखेर मन लाग्छ त्यतिखेर ढाल्नलाई।
जेनजीको।
हजुर,
त्यही प्रेस गरौँ न एकैचोटि सबैजना
अनि एकछिन
यही गर न,
को छ आफू फेक न्युज हो, फेक। ए बाबा, 1 लाख भन्छ, 1000 उठाउन सक्दैन, 1 लाख कुरा भन्नुहुन्छ।
हजुर, कसले हामी पनि भोलि यहीँ हो, भोलि हामी यही हो, भोलि हामी यही हो।
को
होइन, निकाल्दा भइहाल्छ, एउटा ढिलो भयो, हामी सबै प्रेस मिट सँगै गरौँ न एक ठाउँमा। ल है।
प्रेस मिट गरौँ न सँगै
उनीहरूले 20,000 निकालेर हामी
अब
आज तपाईँहरू माइतीघर मण्डलामा यहाँ आइरहनु, यहाँ उपस्थित हुनुभएको छ, यो खास के को लागि हो? यो खास
यो चाहिँ भ्रष्टाचारको अन्त्य, सुशासन कायमको लागि हो।
तर यहाँनिर एमाले र तपाईँहरूको बिच यहाँनिर एकदम लफडा पऱ्यो भनेर पुरै आइरहेको अवस्था छ। र ओलीबाले अहिले भर्खरै ओलीले के भन्नुभयो भने माइती घरमा देउसीरे भैलो खेल्नको निम्ति मात्रै जेन्जीहरू अब हुन्, अब केही काम छैन जेन्जीहरूको, अब एमाले कब्जा गर्ने भइसक्यो, अब जेन्जी भागाभाग हुने भइसक्यो भनेर आइरहेको छ। यसलाई कसरी हेर्नुहुन्छ तपाईँ?
उहाँलाई पाटन लैजा भनेर, पाटन लैजानु उहाँलाई पहिला सुरु।
पागल भइसक्यो
उहाँले के त्यस्तो भन्ने गन्तव्य दिन मिल्दैन नि त, पाटन लैजानु,
पाटन लगेर हो।
अब हेर्नु त एमालेको भइसक्यो, एमाले अबको सत्ता कब्जा गर्ने र यो अहिलेको सरकार जुन जेन्जीबाट बनेको सरकार नै ढाल्ने अवस्थामा पुगिसक्यो। अब पुरै एमाले कब्जा गर्ने भनिरहेको
सपना देख्न त पाइहाल्यो नि, सपना देख्न पाइहाल्यो नि,
सपना देख्न पाइयो। बैशाखीले पनि फेरि दुःख पाउँछ नि त पछि त तिनीहरूले त।
जेन्जीहरूको त आन्दोलन त अहिले तुहिसक्यो भनिरहेको छ नि त। हेर्नुहोस् त, जेन्जीहरूलाई त ललिपप दिएर अब घर पठाउने भन्ने अवस्था आइसकेको छ त अहिले फेरि जेन्जीलाई।
ललिपप खाने बच्चाहरूसँग हात खाएर कटिमा मुतेर भागेर भएन।
केपी ओलीको उमेर कति हो सोच्नु न, कति दिन बाँच्ने हो?
अहिले त भाग्न परिरहेको छ सिमरामा त।
तपाईँको यो धरना चाहिँ कहिलेसम्म हो? यो भनिदिनुहोस् न, भोलिको प्रोग्राम के छ?
जबसम्म भ्रष्टाचारको अन्त्य हुँदैन, जबसम्म देशमा सुशासन कायम हुँदैन, जबसम्म देश बिगार्ने गुन्डाहरू समातिँदैन, गृहमन्त्री जबसम्म निर्णय भएर यो केही शब्द नबोलिकन आनन्दले कुर्सीमा बसिरहनुहुन्छ नि, जब उहाँले हात तन्काउनुहुन्न नि, यी भ्रष्टहरूलाई समाउनको लागि जबसम्म हात तन्काउनुहुन्न नि, तबसम्म हाम्रो आन्दोलन सुरु भइसक्यो। आजबाट आज हामी घाइते घाइते बसेर एउटा साधारण घाइते घाइते भेला मात्र भएको हो। हाम्रो जेन्जी आन्दोलन भोलिबाट सुरु हुन्छ, तराईमा 12बाट सुरु भइसक्यो। अब भोलि देशव्यापी आन्दोलन हुन्छ, नेपाल काठमाडौँ ठप्प बन्द हुँदैछ भोलिको दिनमा, ठप्प गर्ने हो।
फेरि हुँदैछ, 23 र 24 गते फेरि पनि आउन सक्छ।
कति खेप्ने भने कति खेप्ने भन्नुहोस् त, एउटा जेन्जीको पहिलो आन्दोलनले देश जल्यो होइन?
न्याय पाए त खै त, अनि
न्याय कहिले पाउने?
एकछिन पछाडि न्याय पाइयो त।
यहाँभन्दा अगाडि देश चलेको थियो, अब भ्रष्टाचारी जोगाउनेका घर र भ्रष्टाचारी जोगाउने जल्छन्
भन्न खोजे ठ्याक्कै। अब चाहिँ तपाईँहरूको आन्दोलन भोलिदेखि देशव्यापी हुँदैछ,
एउटा शान्तिपूर्ण जनविद्रोह हो। हामी त्यसमा हाम्रो त हामी त हत्या हिंसाको एकदम त्यो गर्दै नगर्ने, हामी त विरोधी मान्छे हौँ। अब आउँछ नि, अस्ति 23-24 गते पनि त 23 गते पनि घुसपेट भएकै हो, 24 गते पनि घुसपेट भएको हो। त्यहाँ हेर्नु त आजसम्म तपाईँको रियल जेन्जी कोही परेको छ नि त, सबै काङ्ग्रेस एमाले माओवादी यस्तै पार्टीगतकै मान्छे परे हो होइन। त्यो घुसपेट गर्छन् भने भोलिको दिनमा पर्सिको दिनमा गर्छन् भने यो त ठेक्का त अब यो सरकार अन्तरिम सरकारले लिने हो, हामीले लिन त सक्दैनौँ। अब हामीले जनविद्रोह भनेर आह्वान गर्ने हो, सबैजना आइदिनु होला भन्ने हो। त्यसमा सबैजना आफ्नो सबै नेताले एउटा देशलाई माया गरेर आउनु पर्यो नि।
तपाईँहरूको त्यो आन्दोलनमा घुसपैठ त भयो भने फेरि अर्को नरसंहार मचिने डर त तपाईँहरूले लिनुपर्छ अथवा त्यो डर त छ नि तपाईँहरूसँग?
त्यो त राज्यले
त्यो राज्यले यस्तो घुसपैठ हुन्छ।
घुसपैठ हुन्छ नि होइन?
एउटा कस्तो भन्दाखेरि यो आन्दोलन सिर्जना हामीले आफ्नो मन खुसीले एउटा रहरले रमाइलोले यो देउसी भैलो खेला जसरी गर्ने होइन। यो देशको विडम्बना, यो देश चाहिँ एकदम दुःखमा परेपछि नेपाल आमा रोएपछि चाहिँ अब चाहिँ हुँदैन भनेर युवा जाग्ने हो के। अब जागिसक्यो, भइसक्यो, आन्दोलन भइसक्यो, सरकार नयाँ भइसक्यो, उहाँहरूले हाम्रो माग सम्बोधन गरेर उहाँहरूको 2 महिना भएन टाइम 2 महिनामा एउटा आन्दोलन जनविद्रोह जनआन्दोलन घोषणा गर्न सक्नुहुन्न भनेपछि एउटा जेन्जीको एउटा मात्रै माग के जनआन्दोलन मात्र घोषणा गरिदिनुहोस् अहिलेको लागि भन्दाखेरिसम्म त्यो पनि सक्नुहुन्न। भ्रष्टाचारी एकजना मात्र समातिदिनुहोस् न भन्यो भने प्रहरीलाई भर्याङ बोकाएर लिएर गएर कहाँ पठाउनुहुन्छ थाहा छैन।
अनि भोलि हुने भनेको तपाईँहरूको आन्दोलन जेन्जीको आन्दोलन हो कि जेन्जीका घाइतेहरूको आन्दोलन हो कि शहीदको परिवारको आन्दोलन
परिवर्तनको आन्दोलन हो। यो नेपाली सारा नेपाली सिङ्गो काठमाडौँवासी सिङ्गो नेपाली माइतीघरमा उपस्थित भइदिनु। भोलि
23 र 24 गते जस्तै आन्दोलन हो
भोलि 8 बजीबाट सुरु हुन्छ।
त्योभन्दा पनि खतरा हुन्छ।
त्योभन्दा खतरा हुन्छ।
गुन्डाहरू चाहिँ गुन्डुबाट कराइराखेका छन् भने हामी जेनजी साथीहरू अब चुप लागेर बस्नु
अहिलेसम्म चाहिँ के भएको थियो भन्दाखेरि अहिलेसम्म चाहिँ आन्दोलनमा घुसपेट भएको थियो, माग भएको थियो, सरकार उनीहरूको इच्छाले बनाए, कहाँबाट आयो, के परिचालित भयो। अबको आन्दोलनले नेपाली सारा नेपाली खुसी हुने ताले सिङ्गो नेपाल हाँस्ने आन्दोलन हुन्छ, सिङ्गो नेपाल खुसीले के।
तपाईँहरूलाई यो सरकारले तपाईँहरूको माग सम्बोधन गर्दैन, सरकारले हामीलाई न्याय दिएन भन्दै गर्दाखेरि चाहिँ तपाईँहरू आन्दोलनमा फेरि उत्रिएर यो सरकारलाई असहयोग गर्ने, चुनाव हुन नदिने यस्तो किसिमको अवस्थामा तपाईँहरूको आन्दोलनले फेरि देश 10 वर्ष 5 वर्षपछि धकेलियो भनेदेखि देशको अस्तित्व सङ्कटमा पर्छ नि होइन? तपाईँहरू त आन्दोलन भन्दा पनि सहकार्यमा, समन्वयमा, मेलमिलापमा जानुपर्छ होला नि। के लाग्छ तपाईँलाई यसमा?
होइन, यत्रो महिना 2 महिना भइसक्यो।
होइन, डिफेन्स गर्नुहोस् न त भाइ।
आज सरकारका कुन चाहिँ जायज माग, कुन चाहिँ जायज माग पुरा गरिदियो? हामीले जेन्जीका माग पुरा गर भने होइन, नेपाली नागरिकका हितका माग पुरा गर भने हो। यी कुन हामी जेन्जीले मागेका कुन चाहिँ मागमा चाहिँ नेपाली जनताको हित छैन? कुन चाहिँ आशा लगेर हामीले वार्तामा जाने, कुन चाहिँ आशा बोकेर हामी आस्था राख्ने सरकारमाथि? हामीले त काम गर्दैला भनेर पठाएन। 23 गते तपाईँले सुन्नु भएन सुशीला कार्कीले के बोल्नु भएको थियो? त्यसपछि आज सरकार बनेको 2 महिना 12 दिन भइसक्यो, के गरेर देखाउनु भएको छ? भ्रष्टाचारीलाई जोगाउने र सेफ्टी दिने बाहेक अरू केही काम गरेर देख्नु भएको छ? हामीले त देखाएको छैनौँ, जनताले देखाएको छैन।
त्यही केपी ओलीलाई सुरक्षा दिने अनि त्यसलाई उ गर्ने मात्र भएको छ। यो सरकार शुद्ध डराएको छ के, सिधा कुरा
भने सुशीला कार्कीको सरकार रहोस् नरहोस् त्योसँग मतलब भएन, तपाईँहरूले न्याय पाउनुपर्ने मतलब आन्दोलन हो।
मतलब भएन। न्याय पाउनु पर्यो।
भ्रष्टाचारी समातिनु पर्यो होइन, सुशासनको मार्गमा बाट नेपाल हिँड्नै पर्यो, भ्रष्टाचारी समातिनु पर्यो।
हामीले
त्यही हो कि जोसुकै नेतृत्व सुशीला कार्कीको आओस् कि जोसुकैको आओस्, हामीलाई त्यो सरकार भएन, तर भ्रष्टाचारको अन्त्य हुनु पर्यो।
र हजारौँ हात हतियारहरू अझै पनि बाहिर छन्, जो हतियार चलाउन सक्ने अपराधी पनि बाहिर छन् र हतियार पनि बाहिर छन्। तपाईँहरूको आन्दोलन भन्नुहुन्छ परिवर्तनको लागि, फेरि अरू 100-150 जना शहीद बनाउने काम त नहोला नि, नगर्नु पर्ला नि होइन र?
हामी जिउँदो शहीद भइसक्यो, तपाईँले देख्नु भएको छ कि छैन? हामी जिउँदो शहीद होइन, कसैको खुट्टा छैन, कसैको फेस छैन, हामी कसैका छातीमा छर्राहरू छन्, त्यसरी हिँडिरहेको छ। हामी पनि एक हिसाबको शहीद भएनौँ। हामीले मागेको के हो? हाम्रा मेरा माग पुरा गर्दै भने हो, उसले उसका माग पुरा गर्दै भने, हामीले नेपाली नागरिकका माग मागेर होइन। यसको सुरक्षा सरकारले प्रधानमन्त्री बनेको किन? एउटा प्रधानमन्त्री भइसक्यो, त्यो प्रधानमन्त्रीलाई थाहा हुनु पर्दैन कि म देशको प्रमुख हो भनेर? प्रधानमन्त्रीले त्यतिसम्म पनि गर्दैन सक्दैन भने प्रधानमन्त्री कुर्सीमा किन बस्या? प्रधानमन्त्रीको ट्याग राख्नलाई त्यो गर्नलाई बस्या हो। अनि हाम्रा शहीद भएका, हामी जिउँदो शहीद भएर हिँडिरहेको छौँ, यसको जो सुरक्षा लिनु पर्दैन, यसको बारेमा सोचिदिनु पर्दैन?
तर हतियार बाहिर छन् नि त, झन् मान्छेहरू धेरै मर्ने सम्भावना।